हेलो, गुड मर्निङ साथीहरू, welcome to my new vlog है। आज चाहिँ म के अरे मेरो नयाँ यात्रा भनौँ न, ताप्लेजुङ पाथिभरा मन्दिरसम्मको छ। र अहिले चाहिँ म यहाँ बिर्तामोडको बस पार्कमा छु र तपाईँहरूलाई त्यहाँ के अरे पाथिभरा मन्दिर चाहिँ कसरी पुग्ने रहेछ, कहाँबाट जाने रहेछ, त्यो सम्पूर्ण विवरण तपाईँहरूलाई यहाँबाट देखाउनेछु है। म चाहिँ आज र हिजो बेलुका के अरे उता खुर्कोटबाट हिँडेको, खुर्कोट सिन्धुली, सिन्धुलीबाट हिँडेर अहिले बिहान 6 बजी झारिदियो। र अहिले चाहिँ तपाईँको नेपाल टाइम 7 बजेको छ। 7 बजे चाहिँ म एकछिन यहाँ आफन्तको मान्छेकोमा घरमा गएर यसो फ्रेस भएर मुखसुख धोएर ब्रसस गरेर है, खाजासाजा खाएर आएर चाहिँ यहाँनिर गाडी पर्खिरहेको छु। गाडी चाहिँ पाएँ मैले एउटा के रहेछ, बलेरो रहेछ। र यहाँदेखि चाहिँ तपाईँको नेपाली 1400 भन्दैछ ताप्लेजुङ पुग्नु। त्यहाँदेखि फेरि ताप्लेजुङबाट ठुलो फेदीसम्म गाडीमा जानुपर्छ। त्यहाँ ठुलो फेदीदेखि फेरि तपाईँको हिँडेर 7 किलोमिटर कति उकालो छ भनेर, उकालो छ अरे, त्यहाँ जानेछ है। तपाईँहरूलाई सम्पूर्ण विवरण कहाँबाट कसो गर्ने रहेछ, के गर्ने रहेछ है, तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। र भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला है। तपाईँहरू पनि आउनुहुँदैछ भने कहाँबाट कसरी आउनुपर्छ, के गर्नुपर्छ, त्यो सबै जानकारीहरू तपाईँहरूलाई दिनेछु। तपाईँहरू यदि सिक्किम दार्जिलिङतिरबाट आउनुहुँदैछ भने चाहिँ पहिला काँक्रेभिट्टा झऱ्यो, काँक्रेभिट्टाबाट यहाँनिरै बिर्तामोड आएर बिर्तामोडको नयाँ बस पार्कबाट आएर चाहिँ यहाँ गाडी पाइँदो रहेछ। र बनिरहनुहोस् है। फिक्कल आइपुग्यौँ हामी। फिक्कल इलामको फिक्कल है। दामी रहेछ। अब चाहिँ हामी फेदिङ बजार आइपुग्यौँ। र हेर्नुहोस् है, फेदिङ बजारको नजारा यस्तो छ। आज त लाइभ हेर्नु पाएँ। यो राँके आइपुगेको। यो चाहिँ राँके बजार रहेछ है। यस्तो रहेछ नि त राँके बजार चाहिँ। अर्ग्यानिक, यहाँ चाहिँ अर्ग्यानिक सामानहरू रहेछ, फिफिङ रहेछ।
फिदिम बजार यस्तो रहेछ, एकदम साफ सुथरा रहेछ, चिटिक चिटिक घरहरू। हामी यहाँको गाडी चाहिँ यहाँनिर छ। खतरा पहिरो गएको छ नि त। यहाँ चाहिँ बर्खामा पहिरो गएर बाटो बनाउँदै रहेछ। यहाँ टेम्पोररी यो तपाईँको पाँचथर ए ताप्लेजुङ जाने बाटो हो, टेम्पोररी बाटो रहेछ अहिले। ह्याङमा खोला अरे यो चाहिँ खतरा बाढ आएको थिएछ नि त। अहिले चाहिँ हामी के अरे पाँचथरको गोपेटार भन्ने ठाउँमा पुगिरहेको छौँ। र यहाँ चाहिँ साह्रै चिसो रहेछ, एकदम चिसो। अब चाहिँ ज्याकेट लाउनु पर्ला जस्तै छ है साथीहरू। यहाँ चाहिँ पुरा चिसो रहेछ र मफलर लगाएको छु। यहाँ हाम्रो एउटा एकजना ब्रदर हुनुहुन्छ, उहाँ चाहिँ ताप्लेजुङको एकदम लास्ट जग्गा फेरि अलङचङ गोलाबाट आउनु भएको रहेछ। यहाँ अङ्कल हुनुहुन्छ, विराटनगरबाट आउनु भएको, के अरे मन्दिरै जाँदै गरेको है। उहाँ चाहिँ हुनुहुन्छ।
अनि भोलि गाडी के को हो?
हामी चाहिँ यहाँनिर अब काबेली खोलामा यहाँनिरै हजुर अब पूजा गर्दैछौँ। मन्दिर जाने मान्छेहरूले चाहिँ। ल ल चढाउनुहोस्। म पनि चढाउँछु, पछि उहाँहरूले चढाइहाल्नुहुन्छ।
हिजोदेखिबाट गाडी चढाइ चढाइयो।
अँ त्यही त।
माता कहिलेदेखि थियो जुराउने भन्ने कुरो थियो, जुरेको थिएन। अब यस्तै हो, पहिले आउनुपर्ने थियो।
ल ल मजाले मजाले के के इच्छाहरू छ सबै पुरा होस् सबैजनाको है, आफ्नो पनि पुरा होस्।
चढ्छ होला हौ यहाँ।
लु अब चाहिँ हामी यहाँनिर ताप्लेजुङ बजार आइपुग्यौँ। कति बजी भन्दाखेरि 7:45 बजी रातिको। अब यहाँदेखि फेरि अझै 2 घन्टा जानुपर्छ हामी। र अहिले चाहिँ कति 7:45 भएछ र फाइनली हामी ताप्लेजुङ बजार पुग्यौँ। र यहाँदेखि अझै कति 1.5-2 घन्टा लाग्छ फेरि जानु लागि। अन्त त्यहाँदेखि चाहिँ हामी फेरि त्यो ठुलो फेदीदेखिको फेरि हिँडेर जानुपर्छ माथि, 2 घन्टा जस्तो हिँडेर सानो फेदीमा बसेर चाहिँ भोलि हाम्रो जाने प्लान छ। र अगाडिको पनि तपाईँहरूलाई देखाउँछु है।
बनिरहनुहोस् भिडियोमा। र अहिलेको चाहिँ रातिको 9 बजेर 5 मिनट भएछ र हामी चाहिँ अहिले यहाँनिरै ठुलो फेदीमा आइसकेको छौँ। र यहाँको नजारा चाहिँ यस्तो छ। यहाँको गाडी चाहिँ यो हो। गाडीहरू पुरा रहेछ, आज पनि पुरा रहेछ गाडीहरू। अलिक छिटो छिटो गरेर हामी चाहिँ यहाँदेखि अब के अरे हिँडेर सानो फेदीसम्म गएर त्यहाँ बास बसेर चाहिँ भोलि बिहान छिटै गरेर जाने हो। यहाँ चाहिँ पुरा जाडो रहेछ र ताप्लेजुङ बजारदेखि चाहिँ यहाँ आउनुको लागि लगभग लगभग 2 घन्टा जस्तो लाग्दो रहेछ। बाटो एकदम रफ रहेछ भर्खर हिँड्दै जानेको। र यहाँ आउनु चाहिँ हामीलाई 2 घन्टा लाग्यो। र यहाँदेखि चाहिँ हामी अब हिँडेर जानु आँटेको छौँ। हाम्रो टोलीहरू चाहिँ उहाँ के गर्नुहुँदैछ, लुगाहरू रेडी गर्नुहुँदैछ। के भनेको छु है। हेलो, अब हामी चाहिँ यहाँबाट अब पाथिभरामा मन्दिरपट्टि प्रस्थान गरेको सबैजना हाम्रो टोलीहरू। हजुर, अहिले चाहिँ रातिको 9:30 भएछ र हामी चाहिँ यहाँनिर अब ठुलो फेदीबाट सानो फेदीतर्फ लाग्दैछौँ है। हाम्रो साथीहरू चाहिँ यहाँ हुनुहुन्छ, जानुहुँदैछ, म चाहिँ पछाडि छु। हजुर हुन्छ।
भयङ्कर जाडो छ।
यहाँ चाहिँ एकदम थाकेर हामी अहिले उकालो चढेर बसिरहेको छौँ।
हामी पुग्न लाग्यो मन्दिर, आज राति पुग्ने योजना छ। जे भए पनि जसरी भए नि एनी how.
यहाँ हाम्रो एकजना ब्रदर चाहिँ पुरै थाकिरहनु भएको रहेछ, बोल्नु पनि भएको छैन। होइन,
ल्याउ नानी।
एकदम हिँड्नु साह्रो परेर चाहिँ यहाँनिरै आउनु हुँदैछ।
भयङ्कर
भयङ्कर उकालो रहेछ नि त।
उकालो छ।
ठाडै रहेछ। अहिले के पन्जा लाउनु पर्दैन होला न।
हेलो, गुड मर्निङ फेरि पनि सबैजनालाई है। अहिले चाहिँ घडीकोमा हेर्दाखेरि 2:30 बज्यो, 2:30 भनौँ न नेपाल टाइम है। अहिले चाहिँ हामी यहाँ अघि 2 बजी नै उठेर मुखसुख धोएर है, पानीको अलिकति प्रब्लम रहेछ यहाँनिर चाहिँ, मुखसुख धोएर ब्रसस गरेर अन्त पूजाको सामान किनेर चाहिँ अब उकालो यहाँ सानो फेदीदेखि उकालो जानुको लागि अब सबै रेडी छ, अरू रेडी हुनुहुँदैछ, म चाहिँ रेडी भएर यहाँ पर्खिरहेको छु है। अब अगाडि चाहिँ कसरी जाइन्छ, के गरेर जाइन्छ त्यो सबै विवरण तपाईँहरूलाई देखाउने छु। यहाँनिर के अरे होटेलमा बसेको, सुतेको, खाएको कति लाग्दो रहेछ, के लाग्दो रहेछ है, त्यो चाहिँ अहिले हाम्रो राति हामी 11:30तिर आइपुगेको यहाँनिरै। र यहाँको ओनर हुनुहुन्थेन है, कहाँ सुतिरहनु भएको थियो होला, काम गर्ने मात्रै रहेछ है। कति लाग्यो, के लाग्यो र कतिजना आउँदा बेस्ट हुन्छ, त्यस्तो सबै जानकारीहरू तपाईँहरूलाई म दिनमा यहाँनिर फर्केर आउँदाखेरि यहाँ हिसाब किताब गर्नु भनेको छ र तपाईँहरूलाई चाहिँ त्यो सबै जानकारीहरू दिनेछु है, बनिरहनुहोस् है। अब यहाँबाट चाहिँ हामी उकालो चढ्दैछौँ सिँढी सिँढी। अब यहाँदेखि चाहिँ लगभग लगभग 3 घन्टा लाग्छ भन्ने छ। अहिले चाहिँ 3 घन्टा, अन्त समय पनि 3 बज्नु आँट्यो र हामी चाहिँ अब उकालो लाग्दैछौँ। चढ्दैछौँ उकालो उकालो सिँढी सिँढी। अब चाहिँ यहाँ पनि पूजा गरेर जानुपर्ने रहेछ। यहाँनिर है पूजा गर्नुहुँदैछ एकजना हाम्रो दिदीले। हजुर, अब म चाहिँ केही चढाउने छु, धुप त बाल्दिनँ म, केही चढाउने छ, चढाएर जानेछु है। र अहिले चाहिँ हामी आधी बाटोभन्दा बेसी आइसकेको छौँ है। अब चाहिँ तपाईँको यहाँदेखि चाहिँ उज्यालो पनि भइसकेको छ, 5:30 अलिक बेसी भयो। र यहाँदेखि चाहिँ तपाईँको 10-15 मिनट उकालो जानुपर्ने रहेछ, अन्त चाहिँ माथि मन्दिर पुगिने रहेछ। यहाँ माथि देखेको चाहिँ त्यो लास्ट रहेछ उकालो, त्यहाँदेखि चाहिँ माथि चाहिँ मन्दिर छ भन्ने चाहिँ कुरा भन्दैछु यहाँबाट है।
यहाँ भक्तजनहरू चाहिँ एकदम सिरियस अवस्थामा हुनुहुन्छ है सबैजना।
गाइजहरू
गलेर सबै।
इनर्जी खाँदैछ।
एनर्जी ड्रिङ्क लिनुहुन्छ कहिले यहाँनिरै? कताबाट आउनु भएको होला? ए भोजपुरबाट। यहाँ धरानबाट आउनु भएको अरे, यहाँ विराटनगरबाट आउनु भएको, यहाँ भोजपुर, यता काठमाडौँ। म चाहिँ यता मिरिक, दार्जिलिङ मिरिकबाट। गाह्रो चाहिँ आन्टीहरू कताबाट आउनु भएको होला?
हामी राजगढ झापाबाट।
ए झापाबाट आउनुभएको छ। ए
केचनाबाट।
हुन्छ, ल अब बिस्तारै बिस्तारै जानुपर्छ है। यो चाहिँ केबल कार बनाउनुको लागि होला। सबै गुराँसको रुखहरू सबै रहेछ, नै काटेर अलिकति विवाद भएर चाहिँ अहिले रोकिरहेको छ केबल कारको। यहाँ भक्तजनहरू चाहिँ यहाँ मुनि आउनुहुँदैछ, यहाँ बसिरहनु भएको छ थाकेर। साह्रै उकालो रहेछ नि त। तपाईँहरू पनि आउनुभयो भने एकदम तातो तातो लुगा, तातो पानी, अदुवा, चना, मकै, सक्खर गुड लिएर आउनुपर्ने रहेछ। सास रोकिने, अक्सिजन कम भएकोले सास रोकिने अवस्था पनि आउँदो रहेछ। औषधिहरू भयो, तातो तातो कुराहरू लिएर आउनुपर्ने रहेछ है साथी हो।
भिडियो गर्दै हुन्छ।
हजुर, लु बिस्तारै बिस्तारै आउनुहोस्।
हामी हिँड्दैछौँ। झत्तेर झुम्रे भएका छौँ।
जय माता दी, जय माता दी।
प्रेम से बोलो जय माता दी। हर हर गंगे।
जय माता दी।
एकैचोटि होइन ल जाने भइयो, अब टिकट काट्यो भन्ने हो।
सुन्नु हुँदा चाहिँ आफूले परेको पीडा बताएको हुनु क्या। अब त्यो पीडा सबैमा लागु हुँदैन नि, अघि तपाईँले भन्नुभयो नि।
हो, लागु हुँदैन।
यस्तो उकालो छ, नाक ठोक्किने, तल यस्तो ओह्रालो। हिजो आएको भए चाहिँ यहाँनिर हिउँ परेको देख्न सकिन्थेछ, तर अहिले चाहिँ पग्लिसकेको रहेछ। हिजो चाहिँ गुराँस फुलेको पनि देखिन्छ मजाले। परेको थियो हिजो। अब चाहिँ अन्तिम चरणमा छौँ हामी, पुग्नु पुग्नु आँट्यौँ अब। एकजना बुढी आमा पनि हुनुहुन्छ।
भिडियो गर्दैछु बाबु।
हजुर। हामी चाहिँ यत्रो टाढोबाट हिँडेर आएछौँ। आमा हेर्नु, झन्डै झन्डै बादल छुइरहेको छ।
अझै उताबाट हो कि क्या? उता नि छ त घर।
तलनिर भएकोबाट चाहिँ हामी त्यताबाट हिँडेर आएको है साथी हो। एकदम कठिन छ है साथी हो। यसो बस्नुको लागि बनाएको होला नि, सानो सानो कटेजहरू बनाएको रहेछ। यसरी यहाँ आएर बस्नु पनि सकिने रहेछ। अब चाहिँ आइपुग्ने आँट्यौँ, आइपुगिगयौँ भन्दा पनि हुन्छ है। गेटमा आइपुगिसक्यौँ। यो चाहिँ गेट रहेछ। यहाँदेखि चाहिँ भित्र छिर्नु पर्यो। यहाँ बस्ने ठाउँ पनि बनाएको रहेछ। यहाँ तल सानो सानो कटेजहरू रहेछ बस्नुको लागि। हार्दिक स्वागत छ। बस्ने जग्गा रहेछ। अहिले चाहिँ हामी गेटमा पुगिसकेको छौँ।
घाम पनि चटक्क लाग्यो। हिजो त पानी परेको रहेछ, पानी परेर हिउँ परिरहेको रहेछ, पग्लिँदै रहेछ हिउँहरू। अहिले चाहिँ हामी टक्कै घाम लाग्यो, मौसमले पनि साथ दिएको रहेछ। यहाँ चाहिँ कुन चाहिँ भाषामा लेखेको, लिम्बू भाषामा लेखेको होला हौ, खोइ के भाषामा लेखेको, यहाँ के लेख्नु भएको छ, हामी नेपालीमा चाहिँ पढेको छौँ है। के हो, मुकुमलुङ ताप्लेजुङ, ए लिम्बुवान नेपाल, लिम्बू भाषामै रहेछ। अब चाहिँ यो लाली गुराँस टिपेर कसले राखिराख्नु भएको छ। खासै लाली गुराँस फुल्ने टाइम त भएको छैन रहेछ। पूर्व चाहिँ यता रहेछ है, एकदम रमाइलो जग्गा रहेछ नि त, रमाइलो ठाउँ यस्तो रहेछ। यता पनि हेरिदिनुहोस् है।
हामी त घुम्न।
मेरो भ्लगमा welcome छ तपाईँहरूलाई पनि।
धन्यवाद हजुरलाई।
यहाँको वरिपरिको जग्गाहरू चाहिँ यस्तो रहेछ है, ठाउँहरू। धुम्म लागेर चाहिँ आज त्यति साह्रो राम्रो भ्यू आएको छैन। अहिले एकछिन बसिन्जेल आउँछ होला। र यहाँ वरिपरिको के अरे नजाराहरू पनि देखाउने छु। बनिरहनुहोस् भिडियोमा। अब मन्दिर जानु छ, यता छ मन्दिर चाहिँ। अब अलिकति 5-7 मिनट माथि समतल जग्गा छ, त्यहाँबाट चाहिँ हामी जानेछौँ। र हाम्रो ग्रुपकोहरू चाहिँ यहाँनिर बसिरहनु भएको छ, आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। कोही बिसन्चो हुनुभयो।
हामीलाई नि आशीर्वाद गर्नुपर्छ है।
हुन्छ। हुन्छ। यहाँ चाहिँ घन्टी बजाउँदै जानुपर्ने रहेछ। हामीसँग आउनु भएको दिदीले चाहिँ घन्टी बजाउनु हुँदैछ। पाथिभरा माताले सबैको मनोकामना पुरा गरोस्, रक्षा गरोस्, चिताएको कामहरू सबै पुरा गरोस्।
बनेर हामी।
हजुर, जो जसले हेर्नुहुँदैछ उहाँहरूको पनि मनोकामना पुरा होस्।
आइदिनु होला, यसो दर्शन गरिदिनु होला।
हजुर, तपाईँहरू पनि हजुर आइदिनु होला, दर्शन गर्नुहोस् होला।
यहाँको शक्ति भनेको धेरै बलवान अनि पुग्ने।
जो आउनु सक्नु भएको छैन यहाँ के अरे भिडियोको माध्यमबाट दर्शन गर्दा पनि हुन्छ है।
हामी
मेरो भिडियोको माध्यमबाट दर्शन गर्नुहोस् होला।
यहाँबाट सुरु गरेर माथिसम्म देखाउनेछौँ।
हजुर
हजुरहरूले हेरिदिनु होला, बुझिदिनु होला कसरी छ।
हजुर,
धेरै दुःख गर्नुपर्ने छ आउनु।
पुरा दुःख गर्नुपर्ने छ, धेरै दुःख गर्नुपर्ने रहेछ आउनुको लागि चाहिँ।
आउनु।
मकै लिएर आउनुपर्ने छ, अदुवा, भटमास भयो, सक्खर गुड, मिसिरी, ल्वाङ, के के छ तातो तातो पार्ने कुरोहरू सबै लिएर आउनुपर्ने रहेछ।
अदुवा भयो। अनि लुगा चाहिँ तातो तातो लिएर आउनु है, हाम्रो त ल्याएको थिएन खासै।
लुगा चाहिँ हजुर, लुगा चाहिँ तपाईँको टाउकोदेखि लिएर तल खुट्टासम्मको लागि चाहिँ एकदम तातो तातो ल्याउनु पर्ने रहेछ।
खुट्टासम्म। त्यता पनि देखाउनु यी उहाँलाई गाह्रो भयो।
हजुर, यहाँ हजुरलाई चाहिँ सरलाई चाहिँ एकदम गाह्रो भएर, हजुर हजुर, स्मरिकालाई पनि गाह्रो भएछ।
हाम्रो छोरीलाई नै गाह्रो भयो, ब्रोलाई नै गाह्रो भयो, गाह्रो भयो हामी स्मारिकालाई
हजुर, र पनि केही छैन।
होइन।
हजुर,
हामी दर्शन गऱ्यौँ अब।
एउटा माताले परीक्षा लिनुभएको फोटोमा हेर्नुहुन्छ। यहाँ घन्टी बजाउँदै आउनुपर्ने रहेछ नि त तलदेखिको, सबैले घन्टी बजाउँदै आउनुहुँदैछ। यहाँ चाहिँ एकजना बोकेर ल्याउनु हुँदै रहेछ बिचरालाई। सबैजना बिसन्चो भएर उभिरहेको छ, बिसन्चो भएर चाहिँ आउनुहुँदैछ। यहाँ चाहिँ के बनाएको रहेछ, यहाँ चाहिँ हिउँ जमेको पनि, हिउँ परेको थिएछ। हिउँ परेर चाहिँ यहाँनिर पुरा जमिरहेको रहेछ है साथी हो।
ले हेर हिउँ। देखा।
परनिर अलिअलि देख्दैछ कञ्चनजङ्घा पनि। अहिले अलिक मौसम क्लियर भयो भने चाहिँ देखाउने छु।
आयौँ। हामीले आउँछौँ या आउँदैन, पुग्छौँ या पुग्दैनौँ
होइन, त्यो त हिँडेपछि पुग्छ पुग्छ
भनेर इलामसम्म मात्रै हो कि भनेर हिँड्यो नि त हामी,
अच्छा, ए हजुर, तर हजुर आइँदो रहेछ।
तर आइयो, आइँदो रहेछ। अब के थाहा त सकिएन भने आउने।
हजुर
आमा यहाँ हेर्नु त हिउँ कति बाक्लो। आम्मा
हुन्छ, त्यो पनि देखाउने छु। है यहाँनिर चाहिँ को कोले दान दिनुभएको रहेछ त्यो सबै देख्नु भएको रहेछ। को कसको त्यति साह्रो त अब पुरा रहेछ, त्यति साह्रो देखाउनु सकिनँ है। हेर्नुहोस् है यहाँनिर कति कति दान गरेको रहेछ। यहाँ चाहिँ यहाँ मार्बलमा चाहिँ खोपेर चाहिँ यहाँनिर लेख्नु भएको रहेछ को कोले दान गर्नुभएको। र यहाँ चाहिँ तपाईँको बस्ने जग्गा, ब्यागहरू राख्ने जग्गा, बिसाउने जग्गाहरू रहेछ। यसरी बिसाउनु पर्ने रहेछ। र अब चाहिँ हामी मेन ठाउँमा आइपुग्यौँ है साथी हो।
उनको माता कोर्नु भन्नुभयो
हजुर, अब चाहिँ हामी यहाँनिर गेटभित्र पस्दैछौँ। जय पाथिभरा माता। यस्तो रहेछ नि त।
अहिले त
यत्रो उकालो आएर चाहिँ यहाँ माथि चाहिँ एकदम फ्ल्याट रहेछ नि त हौ। पूजा गर्नेहरूको एकदम भिड लागिरहेको छ। गणेश पूजा चाहिँ त्यहाँनिर रहेछ। त्यहाँनिर गणेश पूजा गर्ने रहेछ। गणेश पूजाको पनि अलिकति देखाइदिउँ। यहाँ चाहिँ गणेश पूजा रहेछ नि त होइन, गणेश पूजा।
कतातिर है 100 रुपियाँको
यहाँ चाहिँ गणेश पूजा रहेछ। गणेश पूजा गर्नुपर्ने रहेछ पहिला। गणेशजीको मूर्ति रहेछ।
100 रुपियाँ खोज्नु, 100 रुपियाँ हाल्छ।
गणेश पूजा गर्नुपर्ने रहेछ यहाँ साथी हो। यहाँ चाहिँ नाग देवताको पूजा रहेछ।
फोटो लिनु ल, भिडियो हो फोटो लिनु कि
हुन्छ हुन्छ, हजुर हुन्छ, भिडियो उयो फोटो पनि गरिदिन्छु नि। म चाहिँ अहिले पूजा गर्नुको लागि लाइनमा लागिरहेको छु। एकदम लामो लाइन छ अगाडिपट्टिको पनि तपाईँहरूलाई नजारा देखाउँछु। मेरो पछाडिपट्टि पनि पुरा भिड छ लाइन। आज बुधबारको दिन पनि हजुर पुरा भिड रहेछ नि दिदी।
भएर पनि हेर्दैछ।
हजुर, ए आज पनि बुधबारको दिन पनि यति साह्रो भिड रहेछ।
होइन, बालेर
घाम अलिकति लागिरहेको छ।
बाल्दै नै भयो, बालेरै
यहाँको अगाडिको चाहिँ दृश्यहरू यस्तो छ।
म त बाती मात्रै त चढाउने बाल्नु।
माथि गएर चाहिँ एकदम समतल जग्गा रहेछ हौ, एकदम राम्रो। अगाडिको दृश्यहरू पनि देखाउने छु।
छेउमा मलाई मुसुक
लाइन चाहिँ सरेको छैन भन्नु पऱ्यो अब।
लाइट
यहाँ माथि पनि रहेछ हौ, अहिले जानुपर्छ।
विदेश
ए तपाईँको विराटनगर र काउबोय त होइन, काउम्यान पनि आउनु भएको छ।
विराटनगरको काउबोय
यो चाहिँ
काउबोय भन्छ क्या।
हजुर,
अनि
अहिले चाहिँ हामी बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ भित्रपट्टि।
तर सबै एकैचोटि आइएछ र पूजा गर्ने बेलामा उठाएको।
हजुर, ल यहाँ चाहिँ जसको नानी भएको छैन उहाँहरूले चाहिँ हुनु भनेर भन्नुहुन्छ है।
टोपी फुकालेर धोक्नु न, टोपी फुकालेर धोक्नु न, टोपी फुकाल्नु पर्छ नि माता। छालाको झन्।
फेरि ओढाउनु मिल्दो रहेछ त नि त्यसरी।
यहाँ चाहिँ अब हामी पूजा गरिसक्यौँ। पूजा गरिसकेर चाहिँ अब निस्किन आँटेको। यहाँ चाहिँ पाथिभरा माताको उयो हुनुहुन्छ प्रतिमा। यहाँनिर पूजा गरेर चाहिँ यताबाट निस्क्यौँ है। हामी चाहिँ निस्किसकेको पूजा गरेर। लु सबैले पाथिभरा माताको दर्शन गर्नुहोस्। जो जो आउनु सक्नु भएको छैन है, यहाँ भिडियोबाट दर्शन गर्नुहोस्, आशीर्वाद लिनुहोस्। तपाईँहरूको मनोकामना सबैको पुरा होस्। के के चिताउनु भएको छ सबै पुरा होस् है। दर्शन गर्नुहोस् है साथी हो। जय पाथिभरा माता। यहाँ तल चाहिँ यस्तो भिड रहेछ, खतरा धुम्मा लागिरहेको छ पुरा। यस्तो छ। रक्षा गरौँ है, सबैको रक्षा गरौँ है साथी हो। यहाँबाट चाहिँ घुम्दै जानुपर्ने रहेछ, पूजा गर्दै। यहाँनिर शिवजीको छ, यहाँदेखिको घुम्दै घुम्दै जानुपर्ने रहेछ है साथीहरू। यहाँ चाहिँ नरिवल फुटाउने जग्गा रहेछ। यहाँनिर गर्दै गर्दै के के चढाउने कुराहरू यहाँनिर चढाउनु पर्ने रहेछ। यहाँ तलको नजारा पनि अलिकति हेरिदिउँ। यस्तो रहेछ गुफा। जोत बाल्दो रहेछ है।
यहाँ हो तल गर्भ मेन पाथिभराको।
ए अच्छा।
उत्पत्ति चाहिँ तल छन् क्या, जान सक्ने गुफा छ ठुलो।
यहाँ तल चाहिँ पाथिभरा माताको गर्भ चाहिँ यहाँ तल रहेछ।
मेन गुफाको गर्भ चाहिँ यहाँ हो क्या। अनि उहाँको त्यो चाहिँ गर्भ चाहिँ मतलब सबै जान सक्दैन भने यहाँ पित्तलको चाहिँ यहाँ ल्याएर माताजीको यहाँ स्थापना गरेको है।
ए अच्छा अच्छा। ए अच्छा अच्छा। हजुर।
अब यो जान चाहिँ सकिँदैन, गुफा न गुफा छन्, जाने पनि मान्छे गएर आएका छन् होइन।
हजुर हजुर।
अब सक्नेले जाँदा हुन्छ, अब नसक्ने चाहिँ उहाँहरू त्यही हो स्थापना गरेको यहीँ पूजा गरेर।
हजुर। ए यहाँ माथि। ए अच्छा अच्छा अच्छा।
तर के छ भने सबै मनोकामना पुरा हुन्छ,
ए हजुर हजुर। सबैको मनोकामना पुरा होस् है।
सबैको मनोकामना पुरा होस्।
सबैले जो जसले हेर्नुहुँदैछ भिडियोको माध्यमबाट।
यहाँ आएर चाहिँ मनोकामना पुरा एकदम हुन्छ, आउनु होला भक्तजनहरू, साक्षात हुनुहुन्छ देवी शक्तिपीठ शक्तिपीठहरूलाई चाहिँ तपाईँहरूले नआउनु भएको छ भने यसो आउनुहोस्।
हजुर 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 हजुर
अब कुनै त्यस्तो दुःख सुख केही छैन, जसरी पनि आइपुगिन्छ, यत्रो बिरामी मान्छे पनि आइपुगिन्छ।
हजुर हजुर आइपुगिने रहेछ। हजुर
खालि भनाइ मात्रै हो, यस्तो उस्तो हो, यति उकालो उकालो हो, केही होइन, मात्रै मात्रै भए पनि आइन्छ, देवीले बोलाउनुहुन्छ।
हजुर
एकदम आनन्द साथ आयौँ हामी पनि, हाम्रो ग्रुप पनि भेट्यौँ, मान्छेहरू भेटिन्छ, नचिनेको मान्छेसँग दोस्ती भेटिन्छ,
हजुर। सँग भनिन्छ। हामी पनि नचिनेको नचिनेको चिनाजाना भयो।
चिनाजानी भएको मान्छे चिना परिचय भयो, आफ्नो जस्तो भयौँ होइन।
हजुर हजुर। हुन्छ।
हस्, यसो भन्नु है, यति नै थियो।
सबैलाई है, सबैको जय होस् है, सबैको भला होस्, सबैको मनोकामना पुरा गरोस् है, गरिदियोस्।
सम्पूर्णको जय होस्,
तपाईँहरूले पनि दर्शन गर्नुहोस् भिडियोको माध्यमबाट। जय पाथिभरा माता।
जय पाथिभरामा जय जय।
यहाँ चाहिँ जोत बाल्ने जग्गा रहेछ, बाल्नु हुँदैछ यहाँनिर। यहाँ चाहिँ के गर्नु हुँदैछ थाहा भएन, यहाँ चाहिँ के गर्नु हुँदैछ कुनि। यो चाहिँ उयो रहेछ हौ, के अरे म उता दार्जिलिङबाट नि। हजुर हजुर, हामी 6-7 जना छौँ, 6-7 जना। हजुर हजुर भयो। यहाँ चाहिँ होम गर्दै रहेछ है साथी हो। यहाँ चाहिँ भेटीहरू राख्ने जग्गा रहेछ, भेटीहरू लिने जग्गा रहेछ। मैले पनि यहाँनिर लिएँ, के अरे प्रसादी लिने जग्गा रहेछ भेटीहरू। अब चाहिँ हामी सबैजना पाथिभरा दर्शन गरेर अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ है। यहाँनिर हुनुहुन्छ हाम्रो अङ्कलहरू पनि हुनुहुन्छ। र अब हामी पुरा जाँदैछौँ र अगाडिको दृश्यहरू पनि देखाउनेछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्ने तपाईँहरूलाई निवेदन गर्दैछु है साथी हो। अगाडि बिहानको त अँधेरो थियो, बाटोको खिच्नु पाइनँ र अहिलेको चाहिँ अलिकति बाटो के के छ कस्तो छ तपाईँहरूलाई म देखाउने छु। र हामीलाई यहाँनिर उकालो चढ्नु चाहिँ मोटामोटी तल्लो फेदीदेखि यसरी माथिल्लो फेदीदेखि यसरी तल्लो फेदीदेखि माथिल्लो फेदीसम्म 2 घन्टा लाग्यो। र राति यो माथिल्लो फेदीमै बस्यौँ। माथिल्लो फेदीमा बसेर खानासाना खाएर तपाईँको 11:30मा पुगेको थियौँ। 11:30मा पुगेर खानासाना खाँदै एकछिन यसो झपक्कै निदाएको जस्तो गऱ्यौँ। अन्त 2:30मा उठेर आएर चाहिँ हामी 2:30मा हिँडेको होला। त्यहाँबाट बिस्तारै बिस्तारै हिँड्ने राति थियो है, अँधेरोमा के देखाउनु पाइनँ। र हामीलाई चाहिँ लगभग लगभग यहाँदेखि चाहिँ 4 घन्टा लाग्यो भनौँ न। 6:30मा चाहिँ माथि पुगेको थियौँ। र एकदम चिसो रहेछ यहाँनिर, पुरा धुम्मा लागिरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, म देखाउँछु अहिले है। चिसो धुम्मा लागिरहेको छ यहाँतिर, हेर्नुहोस् है, धुम्मा लागिरहेको जस्तो छ। र यहाँ वेदर चाहिँ एकदम चेन्ज भएको भएको गर्दो रहेछ है। र गर्दाखेरि चाहिँ तपाईँहरूले एकदम तातो तातो लुगाहरू लिएर टोपी मच्चा है भयो, मफलरहरू भयो, अन्त नानीहरू ल्याउँदैछ भने चाहिँ तपाईँहरू एकदम के अरे नानीहरूको एकदम सेहत हेरेर मात्रै ल्याउनुहोस् है, बिचमा बिमारी हुन्छ कि डक्टरहरू पाउनुहुन्न है, त्यस्तो के के रहेछ। अन्त के अरे बोक्ने सुविधाहरू पनि रहेछ यहाँनिर, पोटरहरू पनि रहेछ है, पोटरहरू पनि रहेछ। केजीको हिसाबले बोक्छ अरे, कसरी भन्दै थियो, 10 रुपियाँ केजी कि 100 रुपियाँ केजी कसरी भन्यो, 100 रुपियाँ केजी त होइन होला, 10 रुपियाँ केजी होला सायद है, त्यसरी रहेछ। अन्त 100 रुपियाँ केजी होला सायद, त्यस्तो हिसाब रहेछ, त्यो मलाई अलिक थाहा भएन है। त्यस्तो सुविधा पनि रहेछ, को को आउनु सक्नुहुँदैन है, त्यस्तो रहेछ है। र अगाडिको पनि तपाईँहरूलाई हामी कसरी आयौँ, कुन चाहिँ बाटो आयौँ, कतिको उकालो रहेछ, अब जाँदा कतिको ओह्रालो रहेछ, त्यो सबै देखाएर चाहिँ म मेरो आजको भ्लग चाहिँ एन्ड गर्नु पऱ्यो है। बनिरहेको छ है भिडियोमा। कतिजना चाहिँ भर्खर आउनुहुँदैछ है, हामी चाहिँ दर्शन गरेर गएको, अझै पनि आउँदैछ है, आउनेहरू छ, आउनेहरू आउँदैछ, जानेहरू जाँदैछ, जानेहरू जाँदैछ। यहाँ चाहिँ यस्तो रुखहरू काटेर चाहिँ बर्बाद गरिदिएको रहेछ नि त हौ, केबल कारको लागि होला, तर यति साह्रो फाँडेछ कि यहाँनिर। यी आमामा माथि चाहिँ पाखा केही छैन रहेछ, धुम्माले चाहिँ अलिअलि देखेन, तर सखा बनाएको रहेछ है साथी। यसरी चाहिँ नकाटौँ होला, हाम्रो यो पहिरो जाने पनि समस्या हुन्छ है, त्यस्तो छ। यहाँ चाहिँ अब यी घुँडा दुखिन्जेल ओह्रालो आउँदैछौँ है हामी। साह्रो पऱ्यो ओह्रालोमा, उकालोमा बरु साह्रो परेन, ओह्रालोमा साह्रो पर्दो रहेछ साथी हो। यो घुँडा खादिँदो रहेछ हो, खादिँदाखेरि चाहिँ एकदम साह्रो पर्ने रहेछ। र अब बिस्तारै बिस्तारै आउँदैछ। जाने बाटो चाहिँ यस्तो छ है साथी हो, यी उकालो यस्तो छ। यहाँ फेरि अलिक तेर्सो छ, एउटा चाहिँ साह्रो उकालो छ, नाक ठोकिने, त्यसको लागि अप्सन पनि छ अलिक तेर्सो गरेर, तर अलिकति अब टाइम धेरै खान्छ त्यसले चाहिँ। र हामी कहाँ बस्यौँ अब है, हिजो राति तपाईँहरूलाई देखाउनु पाइनँ, त्यो देखाउने, अन्त कहाँबाट गाडी चढेको त्यो देखाउने है। अन्त त्यहाँदेखि चाहिँ आजको ब्लगलाई चाहिँ त्यति एन्ड गर्ने, बनिरहनुहोस् है। यहाँ चाहिँ बिहान हामीले पूजा गरेको ठाउँ।
मेन यो चाहिँ नि उता जानुभन्दा अगाडि चाहिँ यहाँ गरेर जानु भन्छ कि।
हजुर हजुर हजुर, यहाँ गरेर गयौँ, हामी गऱ्यौँ।
हजुर हो, त्यही गर्ने।
र अँध्यारोमा चाहिँ अलिकति भिडियो गर्नु पाएको थिइनँ। यहाँ चाहिँ खतरा रहेछ, रहेछ देवीको नरिवल फुटाउने ठाउँ पनि रहेछ। होइन हुन्छ, नखिचौँ, बेसी फोटो खिच्नु हुँदैन अरे। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो यहाँ के अरे सरसफाइ गर्नुहुँदैछ हाम्रो यहाँनिर है, सहयोगी हुनुहुन्छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो गुरु पण्डितजी है। यहाँ चाहिँ हाम्रो कान्छी माताको मन्दिर छ। यहाँ जानुभन्दा अगाडि चाहिँ यहाँनिरै पूजा गरेर कान्छी माताको यहाँ पाथिभरा जानु अगाडि चाहिँ यहाँ तपाईँहरूले पनि पहिला यहाँ पूजा गरेर चाहिँ हजुर, अनि मात्रै माथि गएपछि चाहिँ तपाईँहरूको मनोकामना पुरा हुन्छ है।
Like, comment, share, subscribe.
यहाँ चाहिँ बिहान देखाउनु पाइनँ है। यहाँ चाहिँ गेट रहेछ, अँध्यारोमा हामीले पनि देख्नु पाइनँ। यहाँ चाहिँ गेट रहेछ यो के अरे मन्दिर जानेको लागि। अन्त यहाँनिर चाहिँ कसो के के भएको रहेछ यहाँनिर सबै यसले सम्पूर्ण यहाँनिर देखाएको रहेछ है। यहाँ भेडा चराउनु जाँदा चाहिँ एउटा भेडा हराएको है, त्यहाँदेखि फेरि सपनामा मातालाई देख्नु भएको त्यो सबै के के गर्नुभएको छ यहाँनिर सबै देखाउनु भएको रहेछ है। हेर्नुहोस् है साथी हो, पाथिभरा मन्दिरको खास कहानी चाहिँ के छ यहाँनिर है, यस्तो बुझ्नुहोस् साथीहरू है तपाईँहरूले पनि। जय पाथी। यहाँको वेदर चाहिँ चेन्ज भइरहेको हिसाबले चाहिँ तपाईँहरू एकदम प्रिपेयरसँग आउनुपर्ने रहेछ। छाता हुन्छ, रेनकोटहरू के के चाहिन्छ सामानहरू है। के भन्छ वेदरको भरोसा नगर्नु भन्छ नि, त्यस कारणले वेदर चाहिँ यहाँ चाहिँ एकैछिनमा बिग्रिहाल्दछ। अघि बिहान घाम लागिरहेको थियो माथि, यहाँनिर आउँदाखेरि एकदम धुम्मा फगी लागिरहेको छ जस्तो छ है। अघि हामी बसेको जग्गा पनि आइपुग्न आँट्यो, अब यहाँ तल छ। ल म त्यो देखाउने, 3 नम्बर होटेलमा बसेको हामी त्यो देखाउने छौँ है। हामी बसेको होटेल चाहिँ यो हो, 3 नम्बर ठुलो फेदी नै हो, ठुलो फेदी बसेको चाहिँ एउटा रुमको 750 रुपियाँ रहेछ। खानाको भेज खाना चाहिँ तपाईँको 750।
कति अरे? 6.5।
अन्त खानाको चाहिँ भेज खानाको 300 रुपियाँ रहेछ। तपाईँहरू पनि आउनुहोस्, बस्नुहोस्, जानुहोस् है। हामीलाई चाहिँ कति ठुलो फेदीबाट उकालो चढ्नु 4 घन्टा लागेको थियो भन्दाखेरि चाहिँ अन्त ओह्रालो झर्नु चाहिँ 1.5 घन्टामा आइपुग्यौँ है, 1.5 घन्टामा आइपुग्यौँ। र यहाँ ठुलो फेदीदेखि फेरि ओह्रालो हामी जाँदैछौँ। आउनु चाहिँ हामीलाई 2 घन्टा लागेको थियो, आज जानु चाहिँ कति घन्टा लाग्छ, आधी घन्टा समथिङहरू लाग्छ होला। अब ओह्रालो झर्दैछौँ है, ओह्रालो झरेर चाहिँ तल गाडी राख्ने ठाउँ के अरे ठुलो फेदी सानो फेदी हो, त्यो गाडी राख्ने ठाउँसम्म देखाउने छु है तपाईँहरूलाई। अन्त आजको भ्लग त्यतिमै एन्ड गर्नेछु है, बनिरहनुहोस्। हिजो राति चाहिँ यस्तो राम्रो हाम्रो नजारा मिस गरेछौँ यहाँनिर, यस्तो दामी सेतो रातो पिङ्क कलरको पुरा गुराँस फुलेको रहेछ नि यहाँनिर चाहिँ। यहाँ चाहिँ एउटा दोकानमा एकदम अचम्मको चिज भेटेँ, यो चाहिँ के अरे नाक्कीमा भन्दै थियो,
यति हुन्छ दुध घिउ झन् यति
नाक्कीमा अरे के खाली नाकी, हाम्रोमा त्यतिर त अर्कै खाली नाकी हुन्छ। चिरौटो, चिम्फिङ, यो के अरे खनक्पा,
धेरै जान्छ नि त। मैले योभन्दा आधी आधी भन्दा धेरै युज गरेको नि।
यो के अरे पाखनबेत। मैले चाहिँ टिम्बुर किनेँ, ए बोके टिम्बुर। यहाँ चाहिँ यस्तो रमाइलाग्दो गुराँस फुलेको रहेछ कि मलाई त यतै पो बस्नु मन लाग्यो।
यता पनि छ,
ए आमाम त्यहाँ झन् दामी रहेछ। यो चाहिँ अलिकति अँध्यारोमा चाहिँ
सकिँदैन के काम।
के यो पिङ्क कलरको होइन? आमामामा वाउ, किम्मल चिमल। ओ यहाँ त कसले
अझ मैले चाप देखेको छैन, हाम्रोतिर चाप पनि हुन्छ।
जस्ट वाउ रहेछ नि त। आमामामामा रहेछ यहाँनिर। ए कता हो कता कति हो कति। लु साथीहरू तपाईँ पनि आउनुहोस् है, तपाईँहरू पनि गुराँसको बगान। आँखाले भ्याइन्जेलसम्म गुराँसै गुराँस। आम्मा, सेतो।
गुराँसै गुराँस हो यो सबै।
सेतो, रातो, पिङ्क कलरको कस्तो कस्तो रहेछ रहेछ। वा। लो है साथी हो, हेरौँ है गुराँस फुलेको, गुराँसै गुराँस। मलाई त जानु मन लागेन त यहाँबाट त। यहाँ चाहिँ एकदम दामी रहेछ नि त है, च्याप्पै फुलेको। यहाँ चाहिँ व्हाइट कलरको रहेछ, व्हाइट, रेड, पाखैभरि गुराँसै गुराँस। यो चाहिँ भाँचेछ पनि कतिजनाले, यसो चाहिँ नगरिदिनु होला है साथी हो, यसो गर्नु हुँदैन। यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। यहाँ तल चाहिँ पाखैभरि गुराँस रहेछ, तर यो एकैचोटि हुस्से लागेको देखाउनु पाइनँ। यहाँ चाहिँ तपाईँहरू पनि आउनुहोस्, अहिले एकदम राम्रो सिजन रहेछ। फेरि मन्दिरको पनि दर्शन गर्नु पाइयो र गुराँस फुलेको पनि हेर्नु पाइयो है। एक तीर से दो निशान भनेको छ है। बाई बाई ताप्लेजुङ अब चाहिँ। यहाँ हाम्रो ड्राइभर भाइ हुनुहुन्छ, सामान लोड गर्नुहुँदैछ। तपाईँहरूलाई अन्त ताप्लेजुङ पाथिभरा दर्शन गर्दाखेरि यात्रा कस्तो भयो, के भयो, यसो भन्नु पर्यो है अलिकति।
राम्रै भयो, राति आधी बसेर।
राम्रो भयो।
हजुर।
रमाइलो भयो।
हजुर। म चाहिँ लास्टमा भन्छु। र फाइनली चाहिँ हामी यो जहाँ गाडी राखेको थियौँ हिजो राति, त्यहाँ आइपुग्यौँ है। हामीलाई ओह्रालो आउनु चाहिँ लगभग लगभग 3 घन्टा जस्तो लाग्यो। गुराँस सुरास फुलेको हेर्दै हेर्दै चाहिँ है, 3 घन्टा जस्तो लाग्यो। अन्त तपाईँहरू पनि आउनुहुँदैछ भने चाहिँ तातो तातो चिजहरू लिएर आउनु, तातो लुगाहरू, तातो तातो खानेकुरोहरू लिएर आउनुपर्ने रहेछ है। त्यत्तिकै अन्त बच्चाहरू छ भने चाहिँ यसो मेडिकल सेडिकल जाँच गराएर ल्याउनु पर्ने रहेछ, नभए हिँड्नु सकिँदैन रहेछ है। र अन्तिममा मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है, मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गरिदिनु नभुल्नु होला। Bye, see you next vlog. जय पाथिभरा माता। पाथिभरा माताले सबैको रक्षा गरून्, चिताएको कुराहरू सबै पुरा होस्। फेरि पनि जय पाथिभरा माता। See you in next vlog. Bye.